कालोमा ठ्याप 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 काट्नु मिल्दैन होला।
शिव परिवारलाई शिव परिवार भनेर चिनायो। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, अलिकति नजर तिम्रो।
ल साथीहरू, हामी चाहिँ उदयपुर एक्स्पो 2082 को लागि हामी यहाँ आइसकेका छौँ। हामी चाहिँ बाहिर आइसकेका छौँ। अनि अब भित्र के कस्तो छ, हामी भित्र छिर्नेछौँ। टिकट लिनुपर्ने छ। हामीले बाइक चाहिँ पार्किङ गरिसकेका छौँ। बाइकको पार्किङ शुल्क 30 रुपियाँ रहेछ होइन। बाइक चाहिँ आज दिनभरि मेला नसकिन्जेल चाहिँ त्यही राख्नु पाइन्छ अरे, त्यसैले हामीले बाइक त्यहाँ राखिसकेका छौँ। अब हामी यहाँबाट भित्र छिर्नुपर्छ। भित्र छिर्नको लागि टिकट लिनुपर्ने हुन्छ होला। त्यही भएर हामी यहाँनिर हजुर
मेरो यहाँ राखेको छु है।
केही समय हामी यतै बस्छौँ।
Yograi 9 Vlog.
ल यहाँबाट चाहिँ प्रवेश शुल्क के अरे प्रवेशद्वार छ यहाँ। हामी यहीँबाट चाहिँ प्रवेश गर्छौँ। एकछिन सायद हामी वेट गर्छौँ होला है। एकछिन हामी वेट गर्ने, वेट गरेर त्यसपछि हामी भित्र छिर्नेछौँ।
हेर्नु कति धेरै टिकट,
साथीहरू, हामीले टिकट लिइसकेको छौँ चारजनालाई। चार डेढ एक सय भनेपछि 150 चौको 600 रुपियाँको टिकट लिइसकेको छौँ हामीले चाहिँ। टिकट काउन्टर यहाँ रहेछ। अनि टिकट लिएर अब हामी चाहिँ भित्र छिर्छौँ। मान्छे हाम्रो चाहिँ मान्छेहरूलाई वेट गरिरहेको होइन। टिकट सिकट लिइसकेको छौँ अब हामीले चाहिँ। अब हामी भित्र छिर्नुपर्छ। हामी चाहिँ अहिले टक्क यहाँ भर्खर आइपुग्दै हुनुहुन्छ।
बाबु कता आइपुग्नु भएको?
बरुवा बस पार्क नभएर त्रियुगा नदीको किनारमा त्रियुगा चाहिँ बस पार्कमा हामी आइसकेका छौँ। अनि यो चाहिँ खतरा टिकट काउन्टर रहेछ होइन। अनि टिकट सिकट लियौँ हामीले चारवटा। अनि टिकट लिएर है पर पर्सन चाहिँ 150 रहेछ। अनि त्यसपछि अब हामी भित्र छिर्छौँ। भित्र छिर्नको लागि हामी वेट गरिरहेको छौँ। अहिले हामी मात्रै छिर्यौँ भने फेरि यो बाहिर तिनजना बाहिरै हुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ वेट गर्नुपर्छ। यो त्रियुगा नदीको पुल चाहिँ सटर यातायातको साधनहरू चलिरहेको छ। बाइक त्यहाँ पार्किङ गरिएको छ। 30 रुपियाँ तिर्नुपर्छ। त्यो जता पनि पैसा, उता पनि जता पनि पैसा, यता फर्के पैसा, यता फर्के पैसा, उता फर्के पैसा होइन, यता हेऱ्यो पैसा, पैसै पैसा जता तिर्नु परेको छ। ठिकै छ, हामी केही समय वेट गर्छौँ। यो चाहिँ पुरै बगरमा छ, त्यस कारणले गर्दाखेरि यहाँ गाडी फसेको रहेछ। अनि यसलाई चाहिँ ल ल ल उचाल्यो उचाल्यो उचाल्यो, यहाँ चाहिँ मेसिनले उचालिरहेको छ।
Yograi 9 Vlog.
एकदम ठुलो बगर हो नि त यो त। अब यत्रो त्रियुगा नदीको यो किनारा बगर, अन्त त्यसले गर्दा यो चाहिँ पुरै फसेछ यहाँ आएर। यो के ल्याएको यसले? हामी यहाँ बसिरहेछौँ होइन, पर्खिरहेका छौँ। यहाँ आइपुगेको छैन केटाकेटीहरू चाहिँ। अनि केटाकेटीहरू भन्दा पनि केटाकेटी त भन्नु मिल्दैन, भाउजू हुनुहुन्छ कि होइन। मेरो चाहिँ गृहमन्त्री बहिनी अनि भाउजू पछाडि हुनुहुन्छ। त्यस कारणले अब पर्खिरहेको केटाकेटीहरू त हतारिएर खपिसक्ने छैन। हामी चाहिँ यस्तोमा छौँ, पुरै यस्तो छ यहाँनिर होइन। अनि त्यस कारणले हामी चाहिँ पर्खिरहेको, सायद त्यहाँ आइपुग्नु आइपुग्नु लाग्दै होला। अनि टक्क यो चाहिँ त्रियुगा नदीको किनारमा हामी चाहिँ बसिरहेका छौँ। ल यस्तो छ है, लामो पुरै।
नानी बाबुदेखि लिएर ठुलो ठुलो अनुभव यहाँ बाबाहरू पनि हुनुहुन्छ, आमाहरू पनि हुनुहुन्छ है।
हामी चाहिँ यहाँ भित्र पस्नु पर्ने छ, तर मान्छे आइपुगेको छैन।
दर्शक मात्रै हुनुहुन्छ, हजुरहरू स्वयं पनि कलाकार हुनुहुन्छ कि हजुरहरूले
ल यो चाहिँ त्रियुगा नदी। ए ढुङ्गा नहान, ढुङ्गा हान्नु हुँदैन, ढुङ्गा हान्नु हुँदैन त्यहाँ। ल अब हामी भित्र छिर्नुपर्छ। अब एकछिनमा सायद कहाँ आइपुगेको होला यिनीहरू चाहिँ। अनि हामी भित्र छिर्छौँ, भित्र छिरेपछि के कस्तो छ अनि भित्र छिरेपछि मात्रै हामी हेर्न सक्छौँ है त।
पनि यो साथ र यो सहयोग र यो समर्थन रहनेछ भने हामीले पूर्ण
ल तपाईँहरूलाई चाहिँ विशेष आज हामी उदयपुर एक्स्पो 2082 अब भित्र के कस्तो छ त, के के इन्स्टलहरू छ होइन, त्यो हामी हेर्न बाँकी छ। अब टिकट सिकट ठिक्क छ यहाँ लिइसकेको होइन, अनि बच्चाहरू चाहिँ उहाँ पुगिसकेको छ, बल्ल बल्ल चाहिँ उनीहरूको प्यारेन्ट्स आइपुगेको छ, आइपुगे बल्ल बल्ल त्यहाँ आइपुगेको छ। त्यस कारणले गर्दाखेरि तिनीहरू दौडिसकेको छ, भित्र छिर्नलाई एकदम हतार छ होइन। त्यसैले अब म पनि चारवटा टिकट त लिइसकेको, भित्र चाहिँ थर्काइरहेको छ, त्यसैले अब भित्र छिर्न बाँकी छ। अब हामी चाहिँ टिकट छिर्छौँ, त्यो टिकट दिन्छौँ त्यहाँ, अनि टिकट दिएर चाहिँ अनि हामी चाहिँ भित्र छिर्छौँ, होइन भने टिकट नदिई चाहिँ भित्र हामीलाई छिरिक्क जान दिँदैन। त्यसैले टिकट लिएर होइन। ल
परिवारलाई पनि हाम्रो आयोजक समितिको तर्फबाट धेरै धेरै
ल अब चाहिँ हामी भित्र छिर्छौँ। चारवटै छ कि छैन, चारवटै रहेछ टिकट चाहिँ। अनि फेरि एउटा छिर्यो एउटा झऱ्यो भने फेरि 150 रुपियाँ तिरिहाल्नुपर्छ, त्यसैले टिकट चाहिँ पुरै छ। ल अब हामी चाहिँ भित्र छिर्नुपर्छ। प्रवेशद्वारबाट चारजनै हो नि त,
चारैजना हो।
फेरि टिकट चारवटा मात्रै छ नि। ल अब हामी चाहिँ भित्र छिर्छौँ यहाँबाट।
तपाईँहरू जाँदा जाँदा चाहिँ यताबाट उता चाहिँ फर्केर उताबाट आउनुहोस् है गेटबाट, पछाडिबाट गेट।
ए ल ल हामी चाहिँ भित्र छिरिसकेका छौँ। ल हामी बल्ल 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 लामो समयको पर्खाइ पश्चात हामी चाहिँ भित्र छिरिसकेका छौँ। अब यता कता कताबाट जाने हो त, बाटो कता हो त? यतै होला, यतैबाट जाउँ न। म भित्र चाहिँ उदयपुर सिमेन्टको पनि यहाँनिर इन्स्टल रहेछ। सिमेन्ट हो, सिमेन्ट के के हो त्यो सबै कुराको यहाँ चाहिँ इन्स्टल रहेछ है यहाँ। ल एकदम दामी छ, दामी। ल हामी चाहिँ भित्र छिरिसकेका छौँ। यता के को इन्स्टल हो थाहा भएन, यतातिर चाहिँ थाहा भएन हामीलाई। यता कृषिको रहेछ के अरे,
ऊ मम्मी चाहिँ उता।
यतातिर कपडा स्टल रहेछ है। यतातिर चाहिँ यो के के हो, यो के के सामान, यो काठको सामानहरू रहेछ। आमामामामामा बबाल बबाल छ त काठको सामानहरू यहाँ त। यता चाहिँ जुत्ता मोजा सक्सको चाहिँ स्टल रहेछ यतातिर। यता सुनको, सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने होला यो चाहिँ। यता चाहिँ के हो, यता चाहिँ बुकहरूको स्टल रहेछ के अरे, चिया होइन, के के हो यिनीहरू चाहिँ। आमामामामामा इन्स्टलमा के के आउँछ कहाँ कहाँबाट आउँछ थाहा हुँदैन यो चाहिँ। ल हामी चाहिँ अलिक भित्र छिरिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी यता सायद यताबाट चाहिँ भित्र छिर्छौँ होला। अनि निस्किँदा चाहिँ अर्कै बाटो छ अरे।
म त मम्मीलाई ब्रासलेट किन्नु भएको।
उदयपुर एक्स्पो 2082 मा स्टलमा यस्ता यस्ता सामानहरू छन्। औँठी सौठी, टिका टिका त होइन के अरे यो टप सप।
अनि अरू पसलमा छ कि छैन हेरौँ न जाउँ।
Yo Gry 9 Vlog.
कस्तो कस्तो किन्नु खोजेको त्यो त्यहीँ राखिदेऊ त्यो। ऊ त्यो त्यसको स्टिकर झर्छ होला नि त, फेरि झऱ्यो भने फेरि अहिले त्यहीँ राख्दा कहाँबाट झिक्यो त्यहीँ राखिदेऊ।
अहिलेसम्म म
उसले चाहिँ औँठी हेरेको तर भएन उसलाई।
भएन।
ल जाउँ ल।
मम्मी अरूमा।
भोक लागेको छ भने हाम्रो यो पहिलो नम्बरको स्टल यहाँ बाबुहरू हुनुहुन्छ, युथहरू मैले देखेको थिएँ एकदमै पकाएर
होइन फ्रीमा दिने हो र हामीलाई, भोक त लागेको छ नि। एक नम्बर फ्रीमा दिने हो र हामीलाई, भोक त लागेको छ नि। के हो? ए हो स्टल भन्दैछ त फ्रीमा दिन्छ कि के हो?
गएर थाल पक्रेर बसौँ न।
पुरै थाल थपक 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 लु ल्याउ त भन्दै खानु।
हामी चाहिँ बिचमा आइपुगेको छौँ। खाने हाल्नु नै हिँड्ने हो कि।
ल हामी अब भित्र सायद यहाँबाट अगाडि छिरेपछि हामी भित्र छिर्छौँ होला सायद। खतरा खतरा इन्स्टल गाडीहरू यहाँनिर चाहिँ समृद्धि महिन्द्राको गाडीहरू चाहिँ यहाँनिर चाहिँ पुरै विज्ञापनमा राखिएको रहेछ। यता चुलाहरू रहेछ, यता चाहिँ दामी दामी चुलाहरू। यता चाहिँ के को यो थाहा छैन, के को इन्स्टल यो थाहा छैन, खालि यहाँ चाहिँ चुलै चुला चुलै चुला। चुला लैजानुहोस्, मजाले भात पकाएर खानुहोस्। के हो यतातिर चाहिँ फोटोग्राफी रहेछ यता चाहिँ। ल यता महिन्द्राको गाडीहरू एकदम दामी दामी यहाँ चाहिँ राखिएको इन्स्टलमा राखिएको रहेछ। यो चाहिँ के के हो थाहा भएन। विनोद दलाल स्टोर, जुत्ता र जुत्ता चप्पल, जुत्ता चप्पल के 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 हो। पाँच खपन स्मृति स्टोर, पाँच खपन हुने थाहा भएन के हो। सौर्य सिमेन्टको यहाँ रहेछ। अनि त्यसै रम्पम चाउचाउ यहाँ रहेछ, रम्पमै रम्पम रम्पम रम्पम। आहा, यता भित्र चाहिँ दामी रहेछ नि त हौ, बल्ल बल्ल भित्र छिर्न पाइयो। आहा ल रमाइलो छ। बाहिर चाहिँ यताबाट रहेछ, हामी उताबाट आयो। अब भरे हामी निस्किँदा चाहिँ यताबाट बाहिर जान्छौँ। जोरदार ताली गालामा ठ्याप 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 तान्नु मिल्दैन होला। हात खाली छैन, हात खाली नभए हातमा गालामा। ल ल ल ल, इन्स्टल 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 छ खै के के हो, के के थाहै भएन।
यो हो कि अरू के हो? यहाँनिर उयो पाउँथ्यो होइन,
ओहो, यो विनोद चटपटे पसल यहाँ रहेछ हौ। अहिले यता यहाँ आइपुगेको थियो, इन्स्टलमा आइपुगेको थियो पनि।
वहाँनिर थियो त अर्को मेलामा, अर्को मेलामा थियो यो पसल।
कहाँ थियो? हो
50 कि 100 को दिन्छ एक प्लेट।
हो। ल यो चाहिँ ट्रेन रहेछ साथीहरू, ट्रेनमा चाहिँ यसरी हिँड्दो रहेछ ट्रेन।
Yograi 9 Vlog.
ल हामीले फेरि टिकट लियौँ है यहाँबाट। अब यो जता पनि पैसा तिर्नु पर्ने, जता पनि पैसा तिर्नु पर्ने। ल जाउँ ल। अब हामी ट्रेनमा चढ्न लागेको है यहाँनिर। ल
बाबा ऊ चिङ्गारी
के
निक्लिरहेको छ।
के निक्लिरहेछ र?
यहाँ हेर्नु,
ए अँ, आगो बलिरहेछ,
के भएको?
आगो बलेको नि।
केही पनि हुँदैन।
अब हामी पनि यहाँनिर पस्छौँ एकछिनमा।
खेल्ने हो।
ल हामी चाहिँ ट्रेनमा पसिसकेका छौँ साथीहरू। अब ट्रेन कुर्न बाँकी छ। यो घुमेर पुरै यताबाट आउने रहेछ। अपरेटर चाहिँ यता रहेछ, अपरेटर सुनेको छैन अपरेटरले, यो अपरेटर होला सायद। त्यहाँबाट चलाइदिएपछि अनि यतातिर कुर्ने रहेछ। हामी यहाँ बसिरहेका छौँ। हाम्रो ट्रेन चलिसकेको छ। Bye ल हामी त ट्रेनमा पुरै कुदिरहेका छौँ, ट्रेनमा चढिरहेका छौँ। रमाइलो भइरहेको हामीलाई यहाँनिर। कस्तो लाग्दैछ हौ? मजा आइरहेछ? ल अब लगभग हाम्रो पैसा सकिन लाग्दैछ, हेर्दैछ उसले चाहिँ अपरेटरले चाहिँ। बाई बाई। अब हाम्रो पैसा सकिन लाग्दैछ, सायद अब हाम्रो पैसा सकिएको हुन सक्छ। यो अझै पनि रहेछ। ओहो हामीलाई त फाइदा भयो त। अनि त ओहो फेरि पनि घुमायो। ल अब चाहिँ बिस्तारै स्लो जानु, अब चाहिँ हाम्रो पैसा सकिएछ। 10 राउन्ड हो। ओहो त्यो त हामीलाई फाइदा भएछ। अँ हो त। ल ल भाइ हाम्रो पैसा सकिसकेको छ अब। ल अब हामी यतैबाट झरौँ, यतैबाट यतैबाट यतैबाट। ल हामी झरिसक्यौँ, हाम्रो पैसा सकिसकेको छ। हामी झरिसक्यौँ, यहाँ माथिबाट ट्रेनमा चढेर झरिसक्यौँ। हाम्रो 300 पैसा सकिसकेको छ। अब कता जाने अब त थाहा छैन, सायद अब यतातिर हेर्ने होला हामी।
तपाईँहरूले हेर्नु हामी खेल्ने।
म चाहन्छु किन भनेपछि there is a very crucial announcement. So ladies and gentlemen, may I have your attention please? हाम्रो मम्मी डान्स कम्पिटिसन सञ्चालन हुन गइरहेको छ। दर्ताको लागि यहाँ सम्पूर्ण मम्मीजहरूलाई
ब्रेक गरेको थिएँ। एनर्जी ड्रिङ्क्स पार्टनरमा हाम्रो एग्रो थाई फुड्स
प्रयासीले यो मञ्च प्रदान गर्दै आइरहेको विगतका दिनहरूबाट छ। र अबको क्रममा आमन्त्रण गर्न चाहन्छु हाम्रो स्थानीय प्रतिभा सुशान्तलाई।
र आफ्नो मान्छेलाई, आफ्नो भाइ भतिजलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस्। र हाम्रो यो group partner Kalika group school partner Sagar vision academy केटा हुनुहुन्छ भने सम्पूर्ण सहयोगी मित्रलाई विशेष धन्यवाद व्यक्त गर्दै अब छिटो छिटो गर्नुहोस् है। हामीसँग रसियन डान्सर आइसक्नु भएको छ।
नमस्ते गाईघाट। सो तपाईँहरूको यो जोस, यो जागर कहिले पनि हराउनुहुन्न। अबको हाम्रो केही दिन पछाडि मेरो साङ्गीतिक यात्रा सुरु हुनेछ। सबैजना रमाइलो गर्नुपर्छ है त। प्लिज ट्र्याकलाई जोयो गाईघाट। अलिकति साउन्ड बढाइदिनु होला। आँखाको बाटो हुँदै मनमा बस्ने।
International artist on the stage. A very warm welcome to you, ma'am, to the land of Himalayas. Our Russian artists are over here, so they will enthrall us with the essence of the music and dance. So we are Exactly, we are going to celebrate, and this is This is, ma'am, this is actually we are very glad to have you.
स्वागत गर्दै हुनुहुन्छ। Victoria.
Thank you. A very warm welcome.
मैले अघि नै अगाडि सिट एकदमै सुरक्षित गर्नुहोस् भन्दै थिएँ र ढिला गर्नुहुने पछाडि पर्नुहुनेछ र।
ल अब हामी एकछिन हेऱ्यौँ होइन, रसियन डान्सरहरू आएको छ, रसियन डान्सरहरू के कस्तो छ त्यो हेर्न बाँकी छ।
Ladies and gentlemen,
अनि हामी चाहिँ खाजा खान हिँडेको, सायद छुट्छ कि।
स्थानीय हाम्रो सानो भाइ viral rapper
The viral rapper हामी बोलाउँछौँ मञ्चमा।
भुवन कार्की, एकचोटि जोरदार ताली सानो भाइको लागि। हो, हौसला र उत्साह प्रदान गर्यो भने भोलिको दिनको भविष्यको इन्टरनेसनल ऱ्यापर बन्ने सम्भावना देखिसकेका छौँ। एकचोटि भुवनको लागि खै त होला ताली।
नमस्ते गाईघाट। My name is Bhuwan Karki.
भन्दै यहाँहरूको धैर्यताको माझलाई अब फेरि ट्र्याक जोड्छौँ हामी। अहिलेको लागि स्टेजमा फेरि पनि हामी रसियन डान्सरकै प्रस्तुति हेर्नेछौँ। स्टेजमा ब्युटिफुल डान्सरलाई welcome गर्दैछौँ, beautiful dancer Victoria.
So with a big round of applause, please welcome, ladies and gentlemen, Victoria.
Track ready छ?
यहाँ चाहिँ हामी गाईघाटको मेलामा आएको। केटाकेटीहरूले मोमो खाँदैछ।
के सोचे त्यो जिन्दगीमा के के भयो आज भइरहेको छ यहाँनिर।
नपाउने त आएर त्यो ससेजहरू सबै
के माग्यो त्यो ल्याइदिन्छ होइन, अब के माग्यो त्यो ल्याइदिन्छ। यो होटलमा त पसेको खाजा खानलाई खाजा खाउँ कि नखाउँ भइसक्यो।
जानु होला दुई सबै स्टलमा घरमा पाकेको छ भने नपकाऊ बुढी, आज यहीँ गएर खान न, ल हिँड न, मैले खुलाउँछु।
त्यसै होला। मेरो त बुढी त यतैतिर छ, अब के भन्नु।
आउन।
उदयपुर एक्सपोमा मैले तिमीलाई टन्न मिठो मिठो खाजा खुवाउँछु भनेर एटलिस्ट हामीले चाहिँ आफ्नो आफ्नो मान्छेलाई चाहिँ भन्न सक्छौँ, होइन र? तसर्थ
अब हामी चाहिँ खाजा खाउँ भनेको, खाजा यो कस्तो गतिको खाजा हो यो होइन, मलाई त साह्रै नरमाइलो लाग्न थालिसक्यो। निस्केर जाउँ कि भनेको पकाइसकेको रहेछ, त्यही भएर मात्रै बसेको हो यहाँनिर।
हामी आमन्त्रण गर्छौँ
भिक्टोरिया।
On stage.
मेला भनेको मेला नै हुँदो रहेछ साथीहरूलाई। हेर्नु न, यो कतै यति धेरै छ चाउमिन, कतै थोरै छ। आचुम्मा छ आचुम्मा।
हजुरहरू सबैजनालाई thank you so much. सबैजनालाई चट्ट सलाम छ। धेरै गीतहरू हजुरहरूले मन पराउनु भएको छ। टाइम छैन हामीसँग। शिव दाई आइसक्नु भएको छ। एकदमै रमाइलो गर्नुहोला, सबैजना वरवर आउनुहोला। अनि हाम्रो आयोजक टिमलाई thank you so much भन्दै यो माइक हाम्रो मेलोडी किङ रोमेशजीलाई दिन्छु है त। हस्, thank you.
Wow, wow, lovely performance छ। Congratulations लागि जोरदार। Thank you so much. अब हाम्रो प्रतीक्षाको घडी सकिसकेको छ कि होइन?
लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले खास गरेर विशेषतः लकडाउनभन्दा पहिले उहाँसँग भेट हुने अवसर पाएको थिएँ। आज उदयपुर एक्सपो 2083मा very very warm welcome to you.
र शिव परियारलाई हाम्रो रुद्राक्ष मालाबाट स्वागत गर्नलाई म हाम्रो आदरणीय व्यक्तित्वलाई, उदयपुर जिल्ला उद्योग वाणिज्यको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्न चाहेँ र स्वागत पनि भइसकेको छ। एकचोटि हल्ला र ताली चाहियो।
राष्ट्रका गहनाको रूपमा हुनुहुन्छ र जबसम्म यो सृष्टि र जबसम्म यो ब्रह्माण्ड रहनेछ, नेपाली साङ्गीतिक जगतमा यहाँको नाम, शिव परियारज्यूको नाम सदैव सदैव सुनौलो अक्षरमा लेखिनेछ। एक पटक तालीको गडगडाहटको साथ।
बोलाउँदैछ उहाँको प्रस्तुतिको लागि मञ्चमा आइसक्नु भएको छ। एकचोटि जोरदार हल्ला र ताली, एकदमै ताली पनि चाहियो, सिटी पनि चाहियो। नेपाली सङ्गीतका बादशाह शिव परियार।
नमस्ते, नमस्ते गाईघाट। धेरै वर्ष पछाडि म गाईघाट आएको छु। हिजो ओपनिङ डे थियो, धेरैजना यहाँका विशिष्ट व्यक्तित्वहरूलाई सायद निमन्त्रणा पनि थियो ओपनिङ सेरेमनीमा, तर आज सेकेन्डमा ए हो ठुलो स्वर उता साउन्ड बढाउनु भन्नुहोस् है। सो विगतको वर्षहरूमा अलि लास्ट लास्ट टाइम हुन्थ्यो, यसपालि सबै आर्टिस्टको सेड्युल मिलाउँदाखेरि मेरो लागि चाहिँ आज सेड्युल बनेको छ। गाईघाटमा एकदमै धेरै दर्शक महानुभावहरूलाई म भेटेर जान्थेँ, आफ्नो प्रस्तुति देखाएर जान्थेँ, तर यसपालि अलि थोरै नै हुनुहुन्छ, केही छैन। तपाईँहरूसँग फेरि भेट्न पाएँ र म आज मेरो गीतहरू तपाईँहरूलाई सुनाउँछु। मोनिटरमा भोकल अलिक बढाइदिनुहोस् ल थोरै है। Hello check, hello hello hello, okay. आज म 10वटा गीतहरू यहाँहरूलाई सुनाउनेछु। 10वटा गीत बाहेकको 5वटा सुपरहिट गीतहरू जसले शिव परियारलाई शिव परियार भनेर चिनायो। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, अलिकति नजर तिम्रो।
एक्लैले भाइ सानो कुरा खाएको मैले।
ल साथीहरू, अहिले 10 बजिसकेको छ। कार्यक्रम चाहिँ 8 बजे सक्ने भनेर भनेको थियो। अनि कलाकारहरू चाहिँ पूर्व घोषित समयमा नआइपुगेकोले कार्यक्रम लम्बियो र अहिले चाहिँ केही झडपहरूको अवस्था पनि सिर्जना भयो। अनि झडपको सिर्जना भएको कारणले हामी चाहिँ अब निक्लिसकेका छौँ। लगभग अब आजको विशेष कार्यक्रम पनि समाप्त भइसकेको हुनुपर्छ। शिव परियारले चाहिँ फेरि पनि अर्को गीत गाउने हो कि जस्तो हुँदैछ। हामी चाहिँ हिँडिसकेका छौँ अब। ल हामी निस्किसकेको साथीहरू, अब यहाँ गेटबाट अघि हामी यहीँबाट पसेका थियौँ, हामी यहीँबाट निस्किएका छौँ। अब लगभग अब आजको हाम्रो यो यताको जुन रमाइलो कार्यक्रम थियो यो मेला सकिसकेको छ। हामी अब निस्किसकेका छौँ। अब हामी चाहिँ सिधै कोठातिर जान्छौँ। अब रात परिसकेको छ। ल साथीहरू, अब इन्जोय भयो के कस्तो भयो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई, हस्, बाई।